दाइ नमस्ते।
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन।
ल दाइलाई बधाई छ धेरै धेरै।
अलि ढङ्गले आउनु पर्छ, यस्तो यस्तो ढङ्गले आउनु।
ल दाइ, ल।
नमस्ते दाइ, नमस्ते, बधाई छ दाइ।
ल दाइ, ल एकदम एकदम धन्यवाद
यत्रो दाईलाई देखेपछि, दाईको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन?
धन्यवाद सर। हजुर, अनि
ढङ्गै आएन त यार, कहिले आउँछ ढङ्ग?
होइन, अब ल्याउने हो दाइ, अब मिलाएर।
सर चाहिँ नबोली बसिराख्नु भएको छ, के भन्नुहुन्छ सरलाई?
ल दाइलाई एकदम धेरै।
दिएन अरे भन्दै थियो मान्यज्यू।
यो कुराहरू ननिकाल्नु के, ननिकाल्नु के यो कुराहरू।
समाजलाई असर पर्ने खाले कुराहरू ननिकाल्नु।
ल दाइले धेरै दुःख गरेर कृषि उद्योग केन्द्र नेपालको बन्द भएको उद्योग खोल्दै हुनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ यो देशलाई, यो समाजलाई, यो सबै कुरालाई। दाइको जतिको सोच भएका सबैजना हुन्थ्यो भने यो देश अगाडि नै बढ्थ्यो होला पहिले नै। आज एकदम पोखरामा अलिकति दाइलाई के गाह्रो पऱ्यो कि भनेर साथ दिन आएको दाइ, खास त पऱ्यो होइन, ठिक छ, ठिक छ दाइ। अनि दाइले एकदमै आफ्नो, मैले मेरोसँग पनि छ, हामी बुटोलमा पनि सँगै बेचेको थियौँ, अरू ठाउँमा पनि। सबैजनाले खाली टाइमको सदुपयोग गरौँ, आफ्नो ठाउँबाट दाइ जसरी लाग्दिने अलिकति मान्छे सबै त्यस्तो हुनु पर्यो होइन। आफूभन्दा धेरै देशलाई माया गर्नु पर्यो, आफूभन्दा धेरै देशका नव प्रतिभाहरूलाई माया गर्नु पर्यो।
ल ल भयो भयो, भाषण ढङ्गै ल्याउँदैन यार, कहिले आउँछ ढङ्ग?
ल दाइ, ल अब के बुझ्दिनँ म त, प्रकृति नबचाइ हुँदैन, प्रकृति बचाउने तरिका छन्।
होइन अनि प्रकृति बचाउने हो होइन।
मैले पुरै फाडी गफडानी गरौँ भनेको होइन, सदुपयोग गरौँ, सदुपयोग
होइन, तपाईँको त्यो भनाइमा अलिकति आपत्ति जनाएर मैले हामीले उत्खनन होइन कि हामीले हाम्रा पर्यावरणलाई जोगाउनलाई जस्तै तालमा माछा छ होइन, त्यो माछा सबै जाल हाल्नु एकचोटि माऱ्यो भने त सकियो नि त।
उत्खनन होइन, होइन पर्यावरण कसरी जगाउने
हाम्रो हिमालमा होला नि होइन, तर
होइन। हजुरलाई मैले बुझाउन सकेँ, म थोरै बुझाउँछु ल प्लिज है। मैले भन्न खोजेको चाहिँ बुढा भएका सालहरूलाई सदुपयोग गरेर नयाँ रोपौँ, एउटा काट्यौँ पाँचवटा रोपौँ होइन, जङ्गल होइन, हरियो वन होइन, डाँडा एउटा नेपालमा 58वटा पहाडी जिल्ला होइन, लगभग त्यो पहाडी जिल्लामा एउटा पहाडको लगभग राम्रै पर्छ कि हाम्रो धर्म हुन्छ कि सर।
हो होइन, हिमाल डाँडा डाँडा काँडा त्यो
हामीले मात्रै बचेर त भएन नि त। मैले भन्दा गफाने जस्तो हुन्छ। एकचोटि बङ्गलादेशमा हेर्नु, त्यसलाई ढुङ्गा चाहिएछ कि अहिले मान्छेहरूलाई माटो चाहिएछ कि सर। यत्र पहाडहरू छन्, एउटा पहाडको 1 देखि 5 खरब पर्छ, त्यो जिल्लालाई विकास गर्न पुग्छ कि सर। मैले एउटा जिल्लामा लगभग 2 देखि 3 हजार पहाड हुन्छ सर, एउटा जिल्लामा 2 देखि 3 हजार पहाडमा एउटा पहाड काटेर भ्याली बनाएर समाएर केही बिग्रिन्न सर। पर्यावरणको जिम्मा मेरो भयो। अहिलेभन्दा 3 गुणा धेरै 3 करोड नेपाली छन्। तपाईँले कति बिरुवा रोप्नु अहिलेसम्म?
मैले लगभग अनगिन्ती छन्।
अनगिन्छ। हामीले 60 लाख बिरुवा रोप्यौँ। 3 करोड नेपालीले वर्षको 3टा बिरुवा, 10 करोड बिरुवा लगातार 8 वर्षसम्म रोप्यो भने नेपाल मात्र नै पुरा पृथ्वी बच्छ कि सर। हामी त्यसमा ध्यान दिउँ न, पैसा पनि बिरुवा रोपौँ, अगरवुड रोपौँ, रोधपुते चित्त रोपौँ, श्रीखण्ड रोपौँ, सबै कुरा रोपौँ।
होइन, बिरुवाको बारेमा यस्तो हो सर है, म फेरि पर्यावरणमा काम गरेको भएर अब कतिले यहाँ खिच्नुभएको छ होइन, कतिले खिच्नुभएको छ होइन, मलाई चिन्नेले नै ट्याग गर्नुहुन्छ होला होइन, तर केन्द्रमा भएपछि त्यो भनौँ न मिडियामा जाने नजाने भन्ने यस्तो ठाउँ छ नि त हाम्रो यो त होइन, कुनाको मान्छे हरेक कुनामा होइन।
होइन, नबिगारौँ, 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 कसैले पनि नबिगारौँ, बनाऊँ। होइन, हामीले पर्यावरण नबिगारौँ, हिमाल पनि नबिगारौँ।
अनि पर्यावरणको बारेमा चाहिँ म सार्वजनिक जमिन र पर्यावरण बचाउनमा एकदम जान्छु।
तपाईँलाई
तपाईँ जस्तो मान्छेले झन् ट्याक्क बोलिदियो भने मान्छेको सोचाइमा के हुन्छ भन्दाखेरि उत्खननै गर्नुपर्छ भन्ने टाइपलाई चाहिँ होइन, पञ्चवृक्ष नै सबैभन्दा तपाईँले चाहिँ जुन ज्याकरन्डा गुलमोहरहरू देख्नुभयो नि, त्यो गुलमोहर र बरपिपलमा धेरै फरक छ।
होइन बचाऊँ, तिनवटा बिरुवा रोपौँ होइन, उत्खनन हो,
किन भन्दा जुनले हामीले राम्रो देख्दाखेरि रोप्यौँ भने त्यसले चाहिँ त्यो पानी धेरै मुहानको पानीहरू सोस्छ क्या सर, अनि बरपिपलले कम सोस्छ, तर मान्छेलाई थाहा छैन।
हो, त्यसलाई कसरी मिलाउने भन्ने कुराहरू पनि छ।
हामीलाई ब्रोइलर कुखुरा र लोकल कुखुरा, हामीलाई लोकल कुखुरा चाहिने हो कि होइन।